नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले हाम्रो मालिका एफएमसँगै रमेश बजगाईको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ र हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाइरहेका हुन्छौँ र जनताले जान्न चाहेका, जनताले बुझ्न चाहेका यी विविध विषयमा हामी बहस चलाउँछौँ। आजको विशेष हामी एक सर्वसाधारणको आवाज तपाईँ सामु राख्दैछौँ। एक नागरिकले सरकारप्रति हेर्ने दृष्टिकोण, उसको बुझाइ के छ, साँच्चै कि यो देशमा शक्तिशाली सरकार बनिरहँदा जनताले अनुमति गरे गरेनन्, औषधि स्वास्थ्य संस्थामा होस्, यातायातमा होस् र मानिसको दैनिक जीवनमा केही परिवर्तन भयो भएन, यो विविध सवाल आजको विशेषमा हामी उठाउँदैछौँ। किनभने जनताका लागि राजनीति गर्ने नेताहरूले हरेक भाषणमा होस् या हरेक चुनावमा होस् या हरेक बेला जनताको दुहाई दिइरहेको हामी पाउँछौँ, तर के साँच्चै आम सर्वसाधारणको जीवनमा त्यो भाषण जस्तै परिवर्तन भएको छ? आज हामी एक साधारण सर्वसाधारण जसले राजनीतिभन्दा अलि चासो कम राख्ने, जो राजनीतिभन्दा अझ टाढा केवल आफ्नो दैनिक जीवनयापन गर्ने व्यक्तिलाई आजको विशेषमा हामी अतिथि बनाएका छौँ। लम्कीचुवा नगरपालिका 1 लम्कीका वीरबहादुर परियार आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँको बुझाइमा यो देशको सरकारप्रति उहाँको धारणा के छ, के साँच्चै उहाँको जीवनमा यो सरकारको हेर्ने दृष्टिकोण र सरकारको शासन व्यवस्थाले छोएको छ या छैन, आजको विशेष हामी उहाँको कुरा बुझ्छौँ र उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँका केही गीत कविता पनि हामी सुन्नेछौँ। यहाँलाई स्वागत।
स्वागत छ। मालिका एफएमलाई मेरो तर्फ कोटी कोटी नमस्कार छ।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 75 वर्ष, पुरै 0 सालको चैत्र महिनाको जन्म हो। 75 साल पुगेँ अहिले म। 75 सालको मेरो बुवा बित्या पनि 75 सालमै, 75 साल पुग्यो अहिले। त उहाँदेखि म बाल्यकालमा बचपनमा रोई धोई माले गाउँको डोरी मागी हुर्कायो। हुर्काइसकेपछि अलि आफू देश आँखा देख्ने अनुसार, कान सुन्ने अनुसार, खाना खान जान्ने अनुसार भइसकेपछि अब देशमा हाम्रो नेपालको परम्परा स्थिति अनुसार रहन नसकी भारतको इन्डियामा गइयो। इन्डियामा गइसकेपछि उहाँ पनि अरूले भन्दैछ कि यो बच्चालाई किन ल्याएको, नोकरी पाइने होइन। तर मेरो दाजुले उहाँ नभएपछि पढाउँछु, हालुला न त म सधैँ छु भनेर यस्तो।
तपाईँ चाहिँ सानैमा इन्डिया जानुभयो?
सानैमा, म सानैमा इन्डिया जाँदामा भन्यो त उहाँ गइसकेपछि म गइसकेपछि मैले रहन सकेन, नोकरीको लागि बाहिरै निक्लन लागेँ। एक ठाउँ एक कन्ट्राक्ट बिल्डिङ बन्दैथ्यो, त्यहाँमा नोकरी छ भनेर गयौँ। उहाँ लिइसकेपछि नि के भन्यो भने, ओहो ऊ बच्चाको त दुध पिलायो, वो क्या नोकरी गरेका भन्यो। त मैले त्यस्तो जवाब दिएँ कि साहेब यो आपका भी तो कन्ट्र्याक्ट है, यो अभी के भनेर पूरा नहीं है, मैं भी तो बढ़ जाऊंगा ना, जब आपका ये बिल्डिंग बढ़ जाएगा तो मैं भी तो बढ़ जाऊंगा। उति साह्रो हिन्दी आउँदै आउँदैन, भर्खर पहिला बार गएको।
तपाईँ कति वर्षमा जानुभयो खास इन्डिया? सानै छँदा भन्नुभयो।
म 17-16 वर्षमा गएँ।
16 वर्षमा। अब अहिले हामी यो देशको राजनीतिका बारेमा कुरा गर्छौँ। तपाईँ एक सर्वसाधारण
हजुर।
75 वर्षको हुनुभयो।
हजुर।
देशमा हामी जनताका लागि राजनीति गऱ्यौँ, जनतालाई सुव्यवस्था दियौँ, जनतालाई राहत दियौँ भनेर चाहिँ सरकारले भन्छन्। तपाईँको बुझाइ के छ, सरकारले ल्याएको सिस्टमले, अहिलेको यो राजनीतिक व्यवस्थाले तपाईँको जीवनमा केही परिवर्तन भएको छ? तपाईँको बुझाइ के छ खास अहिलेको सरकारप्रति?
अहिलेको सरकारप्रति सुनाइमा भन्नु मात्रै छ, सुन्नु मात्रै छ। हाम्रो लागि 2 पैसाको प्रगति र 2 रुपियाँको प्रगति पनि हामीले चाहिने सरकारबाट र कुनै चाहिने उहीबाटै पाएका छैन। अहिले जो हाम्रो वृद्ध भत्ता मिल्दो थियो, तर हामी दलितलाई 60 वर्षको, क्षेत्रीय बाहुनलाई 70 वर्षको भनेर सरकारले बुझेर अघि नै दिएको थियो, त्यो त मिल्दो छ। बाँकी अरू दुःख यस्ता चाहिने रोग व्याधि यस्तो काम कल्याणमा कुनै चिजमा पनि हामीलाई समेटेर काम गर्ने इच्छा त थियो त, हामी गर्न सक्छौँ। अझै पनि बुढो पुराना भएर पनि आफ्नो भारतको ठाउँमा गएर हामीले नोकरी गर्न पाउने, नेपालमा हाम्रो के भनेर ठाउँमा हामीले गर्न पाउने। म त यो अफसोस लाग्छ सर कि जस्तै कि भारतका यहाँ नुनका बोरी बोकेर साइकलमा हाम्रा देशको चाहिँ डेभलपमेन्ट गर्ने काम भारतका साइकलले गर्छ, साइकलले गरिदिन्छ। हाम्रो चाहिँ ट्र्याक्टरले गर्ने काम तिनका चाहिँ उनले गरिदिन्छ भनेपछि यहाँ हाम्रो हुने त सब भारतका उनीलाई दिने भयो, हाम्रो हुने जाने भयो, उहाँ भाँडा घिस्ने भयो, होटलमा गर्ने, बिल्डिङमा गऱ्यो, ऊ गऱ्यो। त्यसैले मलाई उहाँको कति पर्सेन्ट आफू त मैले
भन्नाले यो सरकारले रोक्नु पर्थ्यो। सरकार
यो सरकारले रोक्नै पर्ने हुन्छ, किनकि त आफ्नो ठाउँमा पनि उनीहरूले त यहाँ आएर कमाउँछन् नि त, उनीहरूले पनि त यहाँ आएर कमाउँछन्, हाम्रो पनि उहाँ गएर पनि त उनको गुलामगिरी गर्छन्।
यो चुनावमा भोट त हाल्नुभयो होला नि,
भोट हालेको छ, यहाँ लगाएको छन् भोट, हामीले प्रत्येक भोट हालेको छ।
चुनावमा चाहिँ के के कुरा सुन्नु भएको थियो तपाईँको स्मरणमा भएअनुसार?
चुनावमा त अब 5000 भत्ता बढाउने अनि जाने घर घरमा यो गर्ने ऊ गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। उही त कता आएर नमस्कार हजुर नमस्कार केही नमान्नु होला लौ हात मिलाउने। अहिले त पाउ छुँदामा पनि यस्तोरी मुठी उल्टा यसरी नै हेर्ने, यो कस्तो सरकारको विडम्बना होला। मेरो बुझाइ उही त घर दैलो नछाडेर सबको घरमा नमस्कार गर्ने। अहिले हामीले के भनेर तल पाउ छुँदामा पनि हेरी नदिने, दुख पीडा
तर अब नेताहरू जुन अब भाषण पनि सुन्नुहुन्छ नि तपाईँ, अब यही लम्की क्षेत्रमा पनि कतिपय मञ्चमा चाहिँ तपाईँहरू सुन्दाखेरि हामी त जनताका लागि राजनीति गर्ने हो, जनताका लागि हामीले सबै काम गरिराखेका छौँ भने त्यस्तो भएको छ खास कि अर्कै छ खास?
खास त्यस्तो केही भएको छैन सर, अर्कै छ। मुख्य भएपछि भलै हरि गाउँ क्यान पोली होइ, झझल्की लाउन लागि तोकेन बोली भनेर गरिरहेको छ नि यिनीहरूले। सरकारको चाहिने अहिले यिनीहरूलाई हामीले भोट दियो र अहिले त हाम्रो लागि भगवानै छ नि त। भगवान्को पनि त के भन्नु र तपस्या नगरेर भगवान्ले प्रकट नहुँदासँगलाई त नि जब तपस्या लिन्छ, तपस्या गरेर वरदान दिन्छन्, वरदान दिइसक्यो भनेपछि ऊ आफ्नो मन मस्तिष्क बलले चल्दछ, तर ऊ रहन टेक्न पाउँदैन। भगवान्कै भक्तिमै तिनीहरूले गऱ्यो भने त पुरा उयो गर्ने छ। उस्तै यो जमाना भयो, हामीलाई अहिलेसँग केही छैन त, यहाँ यस्तै छ। अब हेर्नुहोस्, मैले सुखमा होइन दुःखमा होइन, पैसा छैन, दलित हौँ, वर्ग पनि दलित, आर्थिकका पनि दलित, कुनै जाने धन दौलत कुनै केटाकेटी गर्दा छ, काम गर्छ राम्रो थियो, कुनै चाहिँ के भविष्य बिग्रियो त्यहाँबाट त अहिले भन्नै नसकिने भयो। नसकेको खण्डमा अब के गरौँ त, बड्डीको उपचार गर्न लागि काठमाडौँ गएँ। काठमाडौँ गइसक्यो भने बस पार्कमा गएँ, बस पार्क गएँ, टिकट सोधेँ, सकालको बसको के भन्यो र 1-1 हजार भन्यो। उहाँ कपडा लुगा सिल्न फालेको छ, त्यो तयार भएन। बासाको बसमा बसेर नेपाल गएँ।
तपाईँ पहिलो पटक उपचार गर्न काठमाडौँ जानुभयो, बिरामी हुनुभएको, तपाईँ बिरामी हुनुभयो कि या
हजुर, काठमाडौँ गएँ। हजुर हजुर नै मेरा बुढी बिरामी हुन् भएर उसकै लागि म गएँ। गइसकेपछि नि यहाँ गइसकेपछि नि उहाँ उर्त्यौँ, उर्तिसकेपछि नि बडीको पनि त उपचार गरायौँ। उपचार गराइसके च्याट्ट उल्टो बिमार मलाई आइदियो। अब यो जे दिशा पिसा एक्कासी रोकियो। रोकिसकेपछि अब ती त सुकुम्म सुत्ने पऱ्यो, ऊ पऱ्यो, मलाई त आपत पऱ्यो। हे भगवान्, आज म तेरो माया गर्दा गर्दै थिएँ, म तोदेखि अति थिएँ, मेरो कुनै गल्ती कसुर केही भएमा पनि क्षमा प्राप्त गरे। मैले गल्ती गर्दैन, म अझै पनि जुन ठाउँ बाटोमा गए भने चाहिँ कसै काँडो झिल्को परेको छ त त्यो टिपेर फाल्छु चाहिँ आफू मर्नै लाग्यो पनि भने मेरो म यति सेवक हौँ भने मैमाथि के भनेर दया गरिदिन्छन्। आज एउटा चाहिँ शरीरका यही पानी लिएर पसिना लिएर यही खाएका चाहिँ अनाजले मलाई यति सताउँछ भने तिम्रो सहारा क्या त प्रभु, तिम्रो सहारा क्या त भन्नेमा त्यसैले बाँचे, सहारा पनि गर्यो त्यो रात पनि
अहिले चाहिँ भगवान्प्रति पनि विश्वास भएन भनेको आफूलाई दुःख पर्दाखेरि?
नै विश्वास मान्छु, अझै पनि बचाएँ नि त, बचाएर मेरो आफ्नो जन्मभूमिमा त पहुँचाएँ नि त। त्यसै कहाँ गोली हाने नअरेर पहुँचाउँथ्यो त, त्यसरी त पहुँचाउँथ्यो नि।
तपाईँले भन्नुभयो अब काठमाडौँ उपचार गर्न गएँ, अब सरकारले बुढाहरूलाई वयोवृद्ध जो हुनुहुन्छ वृद्ध वृद्धहरूलाई उपचारमा पनि सहज बनाइदिएका छौँ, कतिपय सरकारी अस्पतालमा चाहिँ राम्रो व्यवस्था मिलाएका छौँ भनेर यसो गफ सुनिन्छ, त्यस्तो पाउनुभयो उपचार कि छैन खास?
त्यस्तो कहीँ मिलेन सर। त्यहाँ गइसकेपछि फेरि आफ्नो टेकुका अस्पताल आफ्ना गर्ने प्रकृति जतिका खुन टेस्ट हर किसिम गरे एक छटङ एक यो नेपालीको जनताको लागि त एक रतिभर देखेन हस्पिटलमा पनि। मैले बुढाबुढीले जाने लाइन नलाग्ने त्यस्तो जाने ऊ गर्ने भन्ने बाहिर लेखेको छ, बोर्ड लेखेको छ, जाने सुख सुविधा दिनु भन्ने लेख्दा लेख्दैमा पनि तिनीहरूले त्यो गर्ने कर्तव्य गरेको छैन भन्दा त अरू हेपिदिएका छन्, लछाडिया रहेछन् त्यहाँ। कतिपय त्यहीँ अस्पतालमा भइदिए त आतक सङ्गत मेरो त जीवन नरहने, मान्छे बाँच्नका लागि अस्पताल जान्छन् भने अस्पतालभित्र गएर मर्नको लागि जानुपर्ने पो रहेछ त त्यहाँ। त्यस्तो लाग्यो जति त्यहाँभित्र छन् ती सुक्लै कोट लगाएका हुन्छन्, आउँछ के भयो मात्रै भन्ने, के भयो कस्तो भयो बुवा भन्ने, हिँडी जाने, लेख्ने आफ्नो ठाउँमा हिँडी जाने, फेरि नफर्किने। त्यो सुखमा छ या दुःखमा छ या मृत्युमा मुखमा धकेलिएको छ या त्यसलाई अहिले आफ्नो सुख शान्तिले तिनले सास बदलेको छ। डाक्टरले त त्यस्तो भयो हेर्नु पर्यो।
जस्तो तपाईँहरू जस्तै जो वृद्ध वृद्ध हुनुहुन्छ, जसले अब तन्दुरुस्त जस्तै हिँडडुल गर्न सक्नुहुन्न, माथि चढ्न पनि सक्नुहुन्न, उनीहरूलाई अलिक विशेष प्रकारको राम्रो खालको सुविधा हुनुपर्ने नि, सरकारले दिनुपर्ने हो होइन?
त्यो लेखेको छ बोर्डमा त्यहाँ बिल्कुल एक छटङभरि त्यसको नाता बन्दै छैन। तैँले यही 304 जब कि 4 खेर त के भनेर तैँले ओपिडीमा दौडायो। ओपिडीमा अब एक्लै छु, आफै बिरामी छु, बुढी चाहिँ केही नजान्ने भित्र बसिरहेकी छ। अझै देख्नुपर्ने सरकार हजुर ए मलाई यस्तो आपत छ भन्दा भन्दैमा पनि हामीले नेपाल हाम्रो सरकारले दिएको छ र या हामीलाई के भने सुख सुविधा दिएको छ, यो के भने सरकार जाने यति हाम्रो माथिको दयाकारी रहेछ भन्ने सरकारले दिएको छैन या त्यहाँ कर्मचारीले गरेको छैन, यो बुझ्नै गाह्रो छ सर। त्यसैले माथि त
के भन्नुहुन्छ सरकारलाई? अहिले केपी ओलीले यो कार्यक्रम सुन्नुभयो या नेताहरूले यो कार्यक्रम सुन्नुभयो भने उहाँहरूलाई यो मार्फत चाहिँ उनीहरूका सरकारी निकायलाई तपाईँको आग्रह के छ, के हुनुपर्छ खास?
अब हाम्रो आग्रह, हाम्रो चाहिने गरिबको लागि म उहाँलाई आग्रह यही गर्छु, सरकारले बाबुले छोरो कस्तै के भनेर लुलो लङ्गडो कोडी कामले भए पनि मेरो छोरो केठै यसै हुनु पा भन्ने बाबुले सुस्तै सुस्तै नै मेरो छोरो गाडीमा चढ्न पा, राम्रै हुनु पा, हे भगवान भनेर उनले प्रतिज्ञा गर्छ बाबुले। सरकारले मेरो चाहिँ जनता यही दुखी पढाउ, जहाँ तहाँ लछाड्यो जनता दुखी होस्, अमेरिका सुर्दो, विश्वभरि अरू राष्ट्र सुर्दन, मेरो जनता चाहिँ असुर्दो कभै सरकारले सोच्दैन। सरकारले त आफ्नो जनता होस्, हाम्रो चाहिँ हात मजबुत रहोस् भन्ने पो सोच्दो छ भने यो बाहिर कहाँ के हुँदैछ, या सरकारले दिएको छैन त्यो आदेश, या झुट्टा लेखेका छन् ती पार्टी पौवामा लेखेका त्यो के भनेर यो वृद्धलाई 70 वर्षका हुनेलाई यो तरिका भनेर बाहिर हेरेको लेखेको छ। त्यस तरिकाको काम किन हुँदैन छ त्यहाँ? त्यहाँ पटक्कै हुँदै हुँदैन रहेछ। त्यहाँ त जस्तै आया गयो अगेन्डा गया बस भयो, त्यस्तो काम हुने ठहर त सरकारमाथि पनि अहिले अब के भन्ने, केपी ओली सरकारलाई को उहाँ हामीहरू जस्ताले पुग्नु त भन्ने र महादेवको उहाँ जहाँ भक्तले पुग्नु भनेको त नि अहिले त हाम्रो लागि त भगवानै हुन्। त यो देख्ने खाल अहिलेसँग देखेको चाहिँ बुझेको छैन, जनताको सरकार बनेको छैन अहिले।
जनताको सरकार बनेन अहिलेसम्म।
यो यस्तो सरकार भएपछि नि हुने कहाँ त। अब मैले के सोच्दैछु भने त नि विचारे सर, बाहिर राष्ट्रका जाने त्यही हर जाने बडा बडा नेता आउने बेलामा जाने कलेज सब रोड एक नम्बर दुई नम्बर के भनेर यो जोडी मिलाइहाल्नु पर्ने। आफ्नो चाहिने जनता काग पनि यही नेपालको नेपाली, काग पनि नेपालको नेपालै हो, चिल गडुल पशु पन्छी जन्तु जेवा त नेपाली हुन् नि।
त हामीहरूलाई त्यति पनि रहेनछ। मानवीय अवतारमा यो जन्म यहाँ लियो त पनि।
काठमाडौँमा धेरै दुःख पाउनुभयो होइन, यो जोर बिजोर राष्ट्र प्रमुख बाहिर दुःख पाए।
राष्ट्र प्रमुख आउँदामा 300 लाग्ने ठाउँमा 500, 500 लाग्ने ठाउँमा 600 ट्याक्सीका गराएर पनि म घर पुगेँ। तर सरकार यस्तो रहेछ, हाम्रो नेपाल यस्तो रहेछ भने अब सरकारमाथि के विश्वास लिउँ त, कसरी लैजाउँ? मेरै विश्वास लिनमा पनि त सरकार माथि जाने होइन, हामीले भन्दामा पनि तल झर्ने होइन। तर यी आफ्ना बाना नसुधार्यो भनेपछि नि
तपाईँहरू जस्तै व्यक्तिहरूले भोट दिँदाखेरि यिनीहरूले जित्या
जित्या त हो नि, मात्र कहाँ आफूले जितेर कहाँ त्यस्तो जाने भुक्कुक्क परमा आएका हुन्। सबैले भोट दियो के भनेर राम्रो होला, सुविधा होला, सुख पाएला भनेर पो दिएका भोट हुन्। भनेपछि अहिले त अगाडि सर्दैमा यो हाम्रो जनतामाथिको कुनै जाइन। अहिले भत्ता वृद्ध पनि त आखिर त हामीलाई त नि गइसक्यो भने यति कैलालीबाट आएको हो म, कैलालीबाट आएको सर, छैन मेरो भाषा, आर्थिक पनि छैन, यति यति यस्तो यस्तो यो खर्च भइसक्यो बिल त्यहाँ सरकारी अस्पतालको नाम मात्रै हो त्यहाँ।
दर्शक महानुभावहरू, आज हामीले एक सर्वसाधारण आम नागरिकको बुझाइ र उहाँको जीवन कथा र जीवन सङ्घर्षमा भएका कुराहरू तपाईँ माझ राख्यौँ। यो पनि विशेष हो। हरेक ठुला व्यक्तिको भनाइ मात्रै विशेष हुँदैन, आम नागरिकको भनाइ र बुझाइ पनि विशेष नै हो हाम्रा लागि, हाम्रा श्रोता महानुभावहरूका लागि हामीले आज प्रस्तुत गऱ्यौँ कैलालीको लम्कीचुवा नगरपालिका 1 लम्कीका 75 वर्षका वीरबहादुर परियारको अनुभव। उहाँलाई पनि धन्यवाद। कार्यक्रम सुन्ने सबैलाई धन्यवाद। आजको कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु।